पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 19 पुगेको छ। मृतक मध्ये 9 जनाको शनाखत भएको छ। त्रि*शूली नदीमा खसेको बसको थप अपडेटका साथ हामी उपस्थित भएका छौँ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस सोमबार बिहान अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल त्रि*शूली नदी किनारमा खसेर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी मृत्यु भएका अन्य 10 जनाको भने अझै पहिचान खुल्न सकेको छैन। दुर्घटनामा मृत्यु भई शनाखत हुनेहरूमा एकजना विदेशी नागरिक सहित 9 जना रहेका छन्। ज्यान गुमाउनेमा 24 वर्षीय बेलायती नागरिक स्टेवार्ट डोमिनिक इथान, कास्कीको पोखरा महानगरपालिका 30 का करिब 40 वर्षीय विवेक बास्तोला, स्याङ्जा वालिङ घर भई हाल काठमाडौँ नागार्जुन बस्ने 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुँको ब्यास नगरपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी रहेका छन्। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 की 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँको बौद्ध टुसालका 42 वर्षीय लोपसाङ गोले, तनहुँको भीमाद नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिगदेल र पाल्पाको तानसेन नगरपालिका 2 का 55 वर्षीय नवीन श्रेष्ठको पनि पहिचान खुलेको प्रहरीले जनाएको छ। शनाखत हुन बाँकी रहेका 10 जना मृतकमध्ये 7 जना पुरुष र 3 जना महिला रहेका छन्। तीमध्ये एक पुरुषको भने काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार बसमा चालक सहित 29 जना पुरुष र 15 जना महिला गरी जम्मा 44 जना यात्रु रहेका थिए। राति करिब 1:30 बजेको समयमा भएको उक्त दुर्घटनाको खबर प्राप्त हुन साथ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको गोताखोर टोली र स्थानीयको सहकार्यमा तत्काल उद्धार कार्य सुरु गरिएको थियो। दुर्घटनामा परी घाइते भएका 25 जनाको हाल विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट उद्धार गरिएका घाइतेहरूलाई सुरुमा मलेखु स्थित राजमार्ग सामुदायिक अस्पताल, टिचिङ अस्पताल मलेखु र जिल्ला अस्पताल धादिङ बेसीमा उपचारका लागि पठाइएको थियो। त्यहाँबाट थप उपचारका लागि गम्भीर घाइतेहरूलाई काठमाडौँ ल्याइएको छ। हाल 14 जना घाइतेहरूको काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा, 10 जनाको कलङ्की स्थित नेसनल मेडिकल कलेजमा र 1 जनाको मलेखु स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। धादिङको बेनीघाट रोराङ 5 भैँसी गौडामा दुर्घटना भएको यात्रुवाहक बस अघिल्लो साँझ नै पोखराबाट गन्तव्यका लागि छुटेको खुलेको छ। माछापुच्छ्रे टुर्स एन्ड ट्राभल्सद्वारा सञ्चालित ग 2 ख 1421 नम्बरको उक्त बस 34 जना यात्रुको चलानी लिएर आइतबार बेलुका 7 बजे पोखराबाट काठमाडौँका लागि प्रस्थान गरेको थियो। राति करिब 1:30 बजे बस अनियन्त्रित भई पृथ्वी राजमार्गबाट त्रि*शूली नदी किनारमा खसेको हो। दुर्घटना भएको बसले पोखराबाट 34 जना यात्रु लिएर काठमाडौँका लागि छुटेको पृथ्वी राजमार्ग बस सञ्चालक समितिले जनाएको छ। पोखराको पर्यटक बस पार्कबाट आइतबार साँझ 7 बजे छुटेको ग 1 ख 1421 नम्बरको बसमा 34 यात्रुसहित चालक र 2 जना बसका कर्मचारी सवार रहेको समितिका अध्यक्ष ऐन बहादुर शाहीले बताएका छन्। बीचमा यात्रु थपिएको अनुमान गरिएको छ। सशस्त्र प्रहरी र गोताखोरको टोलीले रातभर उद्धार कार्य जारी राखेका थिए। बसका चालक सुजित नेपाली अझै बे*पत्ता छन् भने गाडी धनी ओम कुमार श्रेष्ठ पनि सोही बसमा सवार रहेको बुझिएको छ। यसैबीच धादिङ बस दुर्घटनाको छानबिन गर्ने निर्णय भएको छ। दुर्घटनामा ठूलो जनधनको क्षति भएपछि सोमबार गृह मन्त्रालयमा बसेको बैठकले घटनाबारे छानबिन गर्न निर्णय गरेको मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले बताइन्। दुर्घटनापछि गृहमन्त्री ओमप्रकाश, भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यातायात व्यवसायी महासंघ, तीनवटै सुरक्षा निकायका प्रमुखहरू र सरकारवाला निकायहरूबीच छलफल भएको थियो। छलफलमा घटनाको छानबिन गर्न समिति बनाउने निर्णय भएको हो।